भएन। अनि हामी परमेश्वरको जन चाहिँ भात खायो, ल परमेश्वरमा आनन्द शान्ति छ भने मस्त उत्तानो परेर सुतिरहने हो। प्रार्थना गर्ने, बाइबल पढ्ने खोइ त समय तपाईँहरूले निकालेको? 3.5 घन्टा प्रार्थना गर्नुहोस्, बाइबल पढ्नुहोस् त कति कुरा परमेश्वरसँग बोल्न सक्नुहुन्छ। रङ्गमञ्चले भरेको हृदय भएर त हुँदैन प्रिय हो। त्यसरी चाहिँ जीवनमा परमेश्वरलाई पहिलो स्थान दिनुपर्छ है। प्रभु प्रभु भन्ने चाहिँ भएर हुँदैन ल। अनि त्यही हो, ढोका थुनेर चाहिँ प्रार्थना गर भने चाहिँ मत्ती 6:6 ले भन्छ, गुप्तमा देख्नुहुने पिताले तिमीलाई इनाम दिनुहुन्छ।
आमेन।
ढोका थुनेर बस्ने होइन क्या, चर्चहरू बन्द गरेर परमेश्वरलाई महिमा दिने। यहाँ त परमेश्वरको स्वर्गबाट शक्ति पो उर्लेर आउँछ त हौ। यी घामलाई पनि अडाउने मान्छे पो हामी हुनुपर्दछ त। सबैले पश्चाताप गरेर हामी सन्चो। आहा, क्रिस्चियनहरू त हेर दिनदिनै भेला भइरहेछ, त्यत्रो के अरे भिड भइरहेछ र पनि केही भएको छैन। हामी चाहिँ लुकेर बस्नु पनि किन हो? हामी पनि बरु विश्वासी हौँ, हामीले प्रभुलाई विश्वास गर्नु भने उद्धार मुक्ति पाओस् न।
आमेन।
हाम्रो आचरणले, हाम्रो जोसले, हाम्रो शक्तिले, हाम्रो परमेश्वरको शक्तिले।
आमेन।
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 बन्द गरेर अरू जस्तै हुने संसारको र परमेश्वरको जन एउटै नुवा, एउटै जुवामा नारिने हो र एउटै जुवामा संसारको तिमीहरू ननारियौ भन्नुभएको छ।
आमेन।
स्वर्ग कानुनमा बस्छ, संसार कानुनमा होइन भन्नुभएको छ। तर एउटा कुरा, कति कुराहरू चाहिँ संसारको कानुनमा ठिक रहौ भनेको कुरा चाहिँ के छ भने हामी फेरि बढ्तै घमण्ड भएर आत्मिक अन्ध हुनु भएन नि त। सर्प जस्तो चलाक भएर संसारको कानुनमा पनि होइन, हाम्रो के के कुराहरूमा त हामीलाई कसैले लुट्नु खोज्यो भने त कानुनमा गएर लिनु पऱ्यो नि। ए प्रभुमा है सबै प्रभुले गर्छ भन्नु, काम चाहिँ नगरेपछि कहाँबाट हुन्छ? हुँदैन नि त। त्यो पनि दुई खालको छ क्या, हो कि होइन? मेरो कसैले लुटिदियो भने र विश्वासले जग्गा पास गरिदिएको हुन्छु, अनि किस्ताबन्दीमा पैसा दिँदैन, लुकेर जग्गा पास गरेर बस्छ भने त्यो कानुनबाट लिनु पऱ्यो कि परेन?
पर्यो।
लुट्यो भनेको छ र बाइबलमा? परमेश्वरले आफ्नो जातिलाई लुट्नु भएको, अन्य जातिलाई लुट्न दिनुभएको छ र?
छैन।
त्यस कारण जो सुदो हुन्छ नि फेरि ओभर त्यो आत्मिक अन्धपनको चाहिँ आत्मिकी भक्त देखाउँछ, त्यो चाहिँ लुटिन्छ। ज्योति पाएको व्यक्ति त लुटिँदैन त, बुझ्नुभयो?
आमेन।
आमेन।
परमेश्वरको कानुन हामी ठिक रह्यो भने नि सबै कुरोको न्याय परमेश्वरले दिनु गर्नुहुन्छ र ज्ञान बुद्धि पनि परमेश्वरले दिनुहुन्छ। ज्ञान बुद्धि सबै परमेश्वरकै हो। आज हामीले यर्मिया पुस्तक 7 अध्याय पढेको होइन हो?
यर्मिया होइन, इजिकेल।
इजिकेलको पो हो। इजिकेलको 7 अध्यायमा हामीले के के पढ्यौँ त एकचोटि यसो सर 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 हेरौँ ल। इजिकेलको यहाँनिर 7 अध्यायको 6 भन्छ, अन्त्य आएको छ, अन्त्य आएको छ, त्यो तिमीहरूको विरुद्धमा उठेको छ, त्यो आएको छ। अन्त्य आएको छ नि त होइन? प्रभुको अन्त्यको समय त आएको त छ त। अनि त्यो चाहिँ तिमीहरूको विरुद्धमा उठिरहेछ त होइन? म तँलाई दयाको दृष्टिले हेर्ने छैन, तँलाई म टिठ्याउने छैन। तेरो माझमा भएका घृणित व्यवहार र घिनलाग्दा कामहरूका निम्ति म तँलाई डन्डा दिनेछु। तब प्रहार गर्ने चाहिँ म परमप्रभु नै हुँ भनी तैँले जान्नेछस्। अनि घृणित कामहरू अनि म परमेश्वरले दया पनि देखाउनु हुन्न अरे, टिठ्याउनु पनि हुन्न अरे, म तँबाट मेरो मुख पनि फर्काउँछु भन्नुभएको छ त अनि होइन? त्यो घिनलाग्दा कामहरू, घृणित व्यवहार, व्यवहार पनि हौ घृणित काम मात्रै होइन कि व्यवहार पनि तपाईँहरू घृणित हुनु भएन क्या। व्यवहार कस्तो छ? परमेश्वरमा बाइबल नपढ्ने, प्रार्थना नगर्ने, वाह गरेर सुँगुर जस्तो मस्त सुत्ने। संसारमा चाहिँ त रातभरि काम गरिरहेको हुन्छ, वाह गरेर सुत्ने। व्यवहार खोइ त बाइबल पढेको, प्रार्थना गरेको खोइ त व्यवहार कति घिन लाग्दछ है। आफ्नो फोहोरी हृदयहरू खोइ धुएको। धन्य जीवनको वृक्षको हक पाऊ भनी आफ्नो वस्त्र धुनेहरू, तिनीहरू स्वर्गको जीवनको वृक्षको हक पाऊ भनी तिनीहरू स्वर्गको ढोकाभित्र छिर्नेछन् भन्नुभएको छ।
आमेन।
बेला आएको छ, दिन आइपुग्यो, किनकि आनन्द नगरोस्, बाँच्नेले शोक नगरोस्, बेच्नेले शोक नगरोस्, किनकि क्रोध तिनीहरू जम्मै भिडमाथि परेको छ। बेच्नेले पनि शोक नगरोस्, मैले कसरी यो भाडा तिर्ने के गरौँ भनेर के गर्नु शोक गरेर, म त कतिखेर मर्ने हो भनेर बस भन्दै हिँड्नु यहाँ चाहिँ। बसनले त त्यो भनेको हो नि त, मेरो प्राणै बाँच्ने ठुलो कुरो, भाडा तिर्नु ठुलो कुरो होइन भन्दैछ क्या यहाँनिर। क्रोध नगरोस्, ए बेच्नेले शोक नगरोस् भनेको छ, किन तिमीहरूमाथि जम्मै भिडमाथि क्रोध परेको छ। भिडमाथि नै क्रोध परेको छ, भिडमाथिबाटै कोरोना सर्छ है। चर्चको भिडमा त फेरि आउँदैन ल, चर्चमा फेरि व्यवहार पनि ठिक हुनु पर्यो। तपाईँहरू प्रार्थना गर्नु, बाइबल पढ्नु पर्यो। आफ्नो विश्वासले तिमीहरू बचाउनेछौ। कसको विश्वासले?
आफ्नो विश्वासले।
मैले भात खान्छु त म अगाउँछु नि त होइन, तपाईँले भात खाएर तपाईँ अगाउनु पर्यो, तपाईँले प्रार्थना गरेर आफ्नो लागि बाँच्ने प्रार्थना पनि परमेश्वरसँग कति बोल्नु भएको छ, त्यो पनि हुनु पऱ्यो नि त। पास्टरलाई मात्रै हेरेर भएन ल। बेच्नेले के गर्नु, किनभने समस्त भिडको बारे यो दर्शन बोलिने छैन। समस्त भिडको लागि चाहिँ बोलिने छैन भनेको छ है, केही भिडको लागि मात्रै, संसारिक भिडको लागि मात्रै हो। समस्त भिड, चर्चको भिडको लागि चाहिँ यो कोरोना सोरोना डर नगर भनेको छ, बोलिने छैन भनेको छ नि त। अब वचनले यसो भनिरहेको छ, सबै भिडको लागि बोलेको हो त यो, सबै भिडको लागि त होइन नि त। चर्चमा त भिडै हुन्छ, त्यसको लागि होइन। तिनीहरूका पापको कारण एकजनाले पनि आफ्नो ज्यान जोगाउने छैन भन्दो रहेछ। 15मा के भन्छ फेरि? ए मारिनेछन् र सहरमा हुने चाहिँ अनिकाल र रुडीले मारिनेछन्। गाउँतिर हुने तरवारले मारेको छैन त, अस्ति कसलाई मारिहालेछ है, कसै बुढाले बच्चाले हानेर मारिरहेछ, मरिरहेछ नि त है। बाइबललाई एकजना, दुईजना, तिनजना, चारजना, यो पुरा भइरहेछ। हरेक हात शिथिल हुनेछ र हरेक घुँडा निर्बल हुनेछ। अब बाइबल नपढेको हातहरू चाहिँ अनि के अरे घुँडाहरू चाहिँ शिथिल हुनेछ, दुर्बल हुनेछ। पढेर प्रार्थना गर्ने शक्तिशाली हुनेछ। तपाईँहरूको दुर्बलता म किन थाहा पाउँछु? तपाईँहरूले बाइबल पढ्नुहुन्न, राम्रो परमेश्वरलाई सारा हृदयले समय दिनुभएको छैन, सारा हृदयले, तेरो सारा हृदयले, तेरो सारा प्राणले, तेरो सारा आत्माले, तेरो सारा समझ शक्तिले आफ्नो परमप्रभु परमेश्वरलाई प्रेम गर भन्नुभएको छ। पहिलो स्थान परमेश्वरलाई दिनुभएको छैन, पहिलो स्थानमा परमेश्वरलाई प्रेम गर्नुभएको छैन भने के तपाईँहरूको दुर्बलता हुँदैन त? के त्यो देखिँदैन त? देखिन्छ नि त, दुर्बल हुनेछ। अनि 19ले के भन्छ? सडकहरूमा तिनीहरूका आफ्ना चाँदीहरू, सुनहरू, पैसाहरू सबै सडकमा फाल्ने, त्यहाँ के गर्ने यो मुला भनेर छ नि अहिले धनी धनीले, होइन र? त्यसले तेरो प्राण बचाउने छैन नि त सुन चाँदीले भन्नुहुन्छ त परमेश्वर त। म हुँ बचाउने भन्नुहुन्छ क्या, म परमप्रभु हुँ, म नै परमेश्वर हुँ भन्नुहुन्छ परमेश्वरले चाहिँ।
आमेन।
पापमा पर्ने ठक्कर यही थियो भन्छ। त्यही पैसा र सुनहरूको धनको कारणले गर्दाखेरि रबाब आएर त मुला नभए अर्को मुला ल्याउँछु भन्छ, त नाथे नभए अर्को नाथेनी ल्याउँछु भनेर व्यभिचार गर्दै हिँड्छ नि रिसको जोगमा। बुढा र बुढी बाँच्छ अनि दाइँको अहिले त सजिलो छ, गाडीमा केटी लगायो गेस्ट हाउसमा गयो। अनि त्यो चाहिँ तपाईँहरू त्यस्तै होटलमा काम गर्नेहरूलाई थाहा पनि होला। मेरो अनुहार म तिमीहरूदेखि फर्काउने छु। प्रभु चाहिँ यसरी त हामीलाई हेरिराख्नुहुन्छ है आशिष दिनलाई है, तपाईँहरूलाई आशिष दिन्छु भनेर यसरी माया गरेर हेरिरहनु। यसो भएपछि पक्का अनुहार फर्काउनु भने यसो भएपछि त प्रभु त उता गइहाल्नु त। यी मरणशील मानिससँग मेरो आत्माले सधैँ सङ्घर्ष गरिरहने छैन भने उहाँ ज्योतिमा गइहाल्नु, अनि के तपाईँतिर फर्किनुहुन्छ त? मेरो मुख फर्कायो, परमेश्वरले मुख फर्काउनु राम्रो कुरो कि नराम्रो रहेछ? नराम्रो नि त। अब तपाईँहरूतिर यसरी पहिला हेरिरहनु भएको त यता फर्किहाल्नु। अब खै त केही कुरा तपाईँको सुन्नुहुन्छ? सुन्दिनँ भन्नुभएको छ। मेरो मुख तिमीहरूबाट के अरे फर्काउने छु, तिनीहरूले मेरो धन सम्पत्ति सङ्ग्रह गरेको ठाउँ बिटुलो पार्नेछु, डाकुहरू पसेर तिनीहरूलाई बिटुलो पार्नेछन्। ल, परमेश्वरको सुरक्षा छैन त आत्मिक ज्ञान बुद्धिहरू नि डाकुहरूले झन्डै लग्यो मेरो पनि। अब खराब सङ्गतले राम्रो चरित्रलाई पनि के गर्छ अरे? नष्ट पार्छ। खराबको सङ्गत मान्छे चिन्नु पर्यो, यहाँ कति खालको मान्छे छ, तपाईँहरूभित्र के के छ, के छ? अब म प्रभु प्रभु भन्छु, म ठिकै छु लाग्छ, आफूभित्र कस्तो छ, आफूलाई म को हो भनेर मैले चिनेछु भनेर प्रेरित पावलले भन्नुभएको छ। म कस्तो छु भनेर तपाईँले आफूलाई चिन्नु भएको छ? ऐना हेर्नुहोस् एकचोटि, यो ऐना होइन कि आफूभित्र के के छ भनेर आफूलाई चिन्नुहोस् के, र पश्चाताप गर्नुहोस्, ठिक लाग्ला। संसारको पनि अँ हजुर नमस्ते यस्तै छ हजुर अँ भनेर त्यो त संसारमा बिक्न सजिलो छ। र परमेश्वरमा चाहिँ कस्तो हुन्छ तपाईँ आफूले आफूलाई निहालेर हेर्नुहोस् न, भन्छ क्या ऐना हेर त एकचोटि भनेको चाहिँ त्यसले ऐना हेर्छ अनि आफै कस्तो छ बिर्सिहाल्छ अरे के, आफूभित्र के छ के छ देख्दै देख्दैन, थाहा नै हुँदैन भनेको क्या वचनले चाहिँ। मत्ती जब त्रास आउँछ तब तिनीहरूले शान्ति खोजी गर्नेछन्, तर शान्ति कहीँ पाइने छैन। त्रास आइरहेछ, शान्ति नै पाएको छैन मान्छेलाई, डरले भाइ कतिखेर मर्ने भन्न सकिँदैन भन्दैछ जवान केटाहरू। हामी के भन्छौँ? प्रभुमा हामी जीवित छौँ, हामी केही हुँदैन, शक्ति छ नि त हामीसँग। हामी प्रभुले प्राण दिनुभएको त्यतिकै हो त। प्रभुले मृत्यु लिनुभयो हामीलाई जीवन दिनुभएको छ। हामी अनि हामी उहाँमा खै त कस्तो छौँ? राजाले पनि शोक गर्नेछ, राजकुमार निराशामा डुब्नेछ, देशका मानिसहरू के अरे हात त्रासले काम्नेछन्। तिनीहरूको व्यवहार अनुसार नै म तिनीहरूसित व्यवहार गर्नेछु। तिनीहरूको व्यवहारै त्यस्तो छ, परमेश्वरलाई चिन्ने त्यही गर्नेछु भन्नुभएको छ।
तिनीहरूले गरेकै न्यायअनुसार म तिनीहरूको न्याय गर्नेछु। तब परमप्रभु म नै हुँ भनी तिनीहरूले जान्नेछन्। अब यतिखेर परमप्रभु नै म नै हुँ भनेर चिनाउने बेलामा त सबैजना है भिड त भिड हुन्छ भनेर संसारको जुवामा नारिएर चर्चहरू बन्द छ। के हाम्रो बन्द छ? यो सबै भिडलाई होइन भनेको होइन भन्नुभएको छ परमेश्वरले। आमेन। हाम्रो भिडको लागि होइन। आमेन। त्यस कारणले बडो परमेश्वरमा आत्मा र सत्यतामा जिउनुहोस्। हुन्छ, हामी आजको वचन यहीँ अन्त गर्छौँ र आफ्नो ठाउँमा तपाईँहरू खडा हुनुहोस्।